सिडनी, मेलबोर्न, ब्रिस्बेन, एडिलेड हामी यतै बस्छौँ। आफ्नै वरिपरि प्रपर्टी किन्न मन छ, तर अब किन्न सकिँदैन किनभने महँगी धेरै बढिसकेको छ। अब के गर्ने? हिजो आज धेरै सक्सेसफुल इन्भेस्टरहरूले गरिरहेको कुरा कन्सेप्ट आज म इन्ट्रोड्युस गर्दैछु, rent vesting. I'm sure some of you may have already heard. यो चाहिँ के हो भने आफूलाई इच्छा लागेको सहरमा, आफूलाई इच्छा लागेको सबर्बमा रेन्ट गरेर बस्ने र आफूसँग जति पैसा छ र कति बरोइङ क्यापासिटी छ त्यो अनुसारको राम्रो एरियामा लगानी गर्ने। अब उदाहरणको लागि हेरौँ, सिडनीमा हामीले कुनै पनि घर किन्नु पर्यो भने 1.5 around or higher यस्तै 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 नै पर्छ, के अब बाद बाहेक यो हाम्रो मेडियन प्राइस भयो। अब मान्नुहोस् $1.5 million को प्रपर्टी तपाईँले आफ्नो लागि बस्नु पर्यो भने इन्ट्रेस्ट त्यसलाई तिर्दाखेरि 6% इन्ट्रेस्ट मात्र हेर्ने हो भने पनि तपाईँको 90,000 त्यसमा खर्च भइरहेको छ तपाईँको इन्ट्रेस्टको लागि मात्र। जबकि सिमिलर हाउस तपाईँले मान्नु $900 पर विक रेन्ट तपाईँले तिरेर सिमिलर घर पाउनुभयो भने वर्षको तपाईँको आउटगोइङ हुन्छ 50देखि 60 हजार। त्यो अरू तपाईँले जति बचेको पैसा छ डिफ्रेन्स, त्यो तपाईँको सेभिङमा पनि जान्छ र you can use that for as a deposit against other investment property. यसरी तपाईँले sufficient asset base accumulate, wealth accumulate गरिसक्नु भएपछि आफूलाई मनपर्ने एरियामा तपाईँले जहिले पनि मन परेको घर किन्न सक्नुहुन्छ।